नमस्ते, म देवीराम खनाल। प्रचण्ड त केही दुई चारजनाको चाहिँ आफ्नी छोरी लगायतको केही कार्यकर्ता लगायतको ग्रुपसहित श्रीलङ्कातिर गएको भन्ने खबर सुन्नमा आयो। अब यसबाट अर्थ के लगाए मान्छेहरूले भने यहाँ पेचिलो अवस्था आयो। उनको सम्पत्ति छानबिनको क्रममा जाँदाखेरिमा हुन त उनले नै चाहिँ मैले दुःख गरेर कमाएको भन्ने टाइपको कुरा गरे भन्ने पनि आएको थियो हैन। अलि अथवा अलि बढी चाहिँ नि सम्पत्ति स्रोत नखुलेको त्यो खालको चाहिँ नि देखिरहेछ भन्ने चर्चा बढी व्यापक छ। उनका छोरी ज्वाइँ लगायत अरूहरूको नाममा त्यो तरिकाको उनीमाथि चार्ज अहिले चर्चामा छ। यही दरमियान पक्राउ पर्ने, पक्राउ पर्ने, पक्राउ पर्ने भन्ने चर्चा हुँदाहुँदै उनी चाहिँ नि टिमसहित उतातिर श्रीलङ्कातिर एउटा केही कार्यक्रमको बहानामा उता पलायन भएको कुराहरू आइरहेछ। यसलाई चाहिँ के छ भने केही चाहिँ नि समीक्षकहरूको भनाइ सुने कि भागेको यो यहाँ सुरक्षित अवस्था उनको हुने स्थिति देखा पर्यो, उहाँबाट मोनिटरिङ गरेर अथवा यहाँको स्रोतले उनलाई त सुरक्षित छ अथवा राज्यले सुरक्षित छ भन्ने पारेपछिलाई उनी फर्किन सक्ने सम्भावना न्यून हुन्छ। अन्यथा उनी फर्किन, किनभने यहाँ आएर उनीमाथि चाहिने जुन देखाइएका काण्डहरू छन्, सोझिएका जुन कुराहरू छन् नि, ती क्षम्य छैनन्। तिनको परिलाउने जनतालाई चाहिँ कन्भिन्स गर्ने उनको कुनै किसिमको चाहिँ त्यो किसिमको चाहिँ नि तागत छैन। त्यस कारणले त्यो चाहिँ नि अब यहाँ आएर अब जस्तो आएर चाहिँ त्यो बक्खुमा पर्ने, जेलमा पर्न पर्ने गरिकन मुद्दा खेप्न गरिकन किन आउलान्? त्यस कारणले उनी पलायन हुन खोजेकै हो। यदि सुरक्षाको प्रत्याभूति सरकारले जस्तो के प्रचण्डजीले पनि त्यही आएको थियो कुरा, शेरबहादुरजीले हङकङबाट यदि मलाई चाहिँ सुरक्षाको प्रत्याभूति दिने हो भने म आउँछु भन्ने टाइपको कुरा आएको थियो। त्यस्तै हो यिनीहरूको ज्यादा अत्यन्तै धेरै नै चाहिँ चार्जहरू सोझेका छन्। अब ती चार्जहरूलाई चाहिँ नि सफाइ गर्न सक्ने स्थिति देखा पर्दैन। त्यसले गर्दाखेरिमा अब यहाँ आएपछि त चाहिँ नि पक्राउ पर्ने, थुनाउनु पर्ने स्थिति भुग्तिनु पर्ने भावनाले अब यिनीहरू पलायन हुन्छन्, भाग्छन् उतै उतैबाट, अथवा हङकङ जान्छन् अथवा चिन जान्छन् अथवा होइन टाइपले चाहिँ के अरे प्रचण्डजीलाई पनि श्रीलङ्का गएकोमा यसरी अर्थ्याएको पनि मिडियाहरूबाट पाइयो। अब के हुन्छ त्यो त 2-3 दिनको निम्तिमा गएको भन्ने कुरो आएको छ। अब त्यस पछाडि त थाहा नै हुनेछ उनी फर्केर आएछन् भने आए, आएनछन् भनेदेखि त्यही नै रहेछ जुन अनुमान गरिरहेछ भन्ने बुझौँला एउटा यो। अब रह्यो कुरा चाहिँ नि के अरे केपीजीको कुरा जुन छ नि, केपीजीको कुरा केपीजीका मुखपत्रहरूले अनचाही पाच्य भइरहेको छैन यो हाउसमा जुन अलिकता चाहिँ नि होइन यत्र यत्र काण्ड आफ्नो उपसभापति 5पल्ट अर्थमन्त्री भए मान्छे विष्णु पौडेल छानबिनको दायरामा पुगिसके अवस्था छ। रिजल्ट के आउँछ आउला, तर अधिकांशको कुराहरू हेर्दा उनी चाहिँ नि त्यसमा तगडा तरिकाले मुछिएको र भुक्तिनुपर्ने अवस्थाको कुरा देखिन्छन्। भने उनकै मतियार हुन् केपी ओलीजी त पटक पटक 5पल्ट उनीहरूले मन्त्री प्रधान अर्थमन्त्री बनाए, प्रधानमन्त्री बनाए भने उनीहरूको हिमपेम, उनीहरूको चाहिँ नि मिलोमतो उनीहरूको व्यवहार नभएर त्यसरी एउटालाई चाहिँ नि मतलब चाहिँ त्यो पटक पटक चाहिँ त्यो किसिमको प्रस्ताव पार्टी सभा अध्यक्षले अथवा गर्ने थिएन होला। त्यस कारणले उनी त्यसमा टच छन् भन्छ क्या मान्छेहरूले। र अर्को के भन्छ, अब बुढानी शरणार्थीको कुरामा पनि केपी ओली चाहिँ नि आबद्ध छन् त्यसमा भनिरहन्छ, मिडियाहरूमा आउँछ त्यो कुराहरू चाहिँ नि यति दिएको उति दिएको बालकोट लगेर भन्छ। अनि त्यहाँबाट अर्को अब गिरिबन्धु टी स्टेटमा नुन र सुन साट्ने चाहिँ राज्यको सम्पत्ति गुमाएको भनेर अदालतले सर्वोच्चले बदर पनि गर्दै अवस्था छ, निर्णय छ। पनि धेरै कुराहरू उनीप्रति सोझिएका अवस्था छन्। अब जाने यो सरकारले, बालेन सरकारले ती कुरा विकृति नहटाएसम्म अगाडि बढ्न सकिन्न, सुधार गर्न सकिन्न, त्यसलाई गति अगाडि बढाउन सकिन्न, विकास गर्न सकिन्न, होइन चुहाट दुरुपयोग रोकथाम करेक्सन नगरिकन त्यो सम्भव छैन भनेर कसिराखेको छ बालेन सरकार। अब यहाँ के छ भने कुनै न कुनै तरिकाले मान्छे उचालिकन हुन्छ कि केही गरेर हुन्छ कि अब यहाँ चाहिँ नि अब त कहाँ चुल्लिया देखिन लाग्छ भनेपछि रासोपाभित्र फुटको स्थिति चुल्लिन लाग्छ। जस्तो भनौँ न, पार्टीको रासोपाको पार्टी प्रवक्ता भइसकेको मनिष झाको कुरा मिडियाले देखाइराखेको छ कि चाहिँ यो बचपना सरकार यतो आफ्नो पार्टीको वरिष्ठ नेताको नेतृत्वमा सरकार छ होइन, त्यो पनि आफ्नो पार्टीको सभापतिले प्रपोज गरेर गराएको प्रधानमन्त्री हो। अब उसलाई चाहिँ चार्जर लगाएर चाहिँ बचपना यस्तो यसो अब अर्काले त लाउँछ लाउँछ आफ्नै भित्रबाट त्यो चिज भनेको अब चाहिँ यो चाहिँ धेरै चर्किन लागेको जस्तो देखिन्छ नि यसबाट। अब मनिष झाको त्यस्तै छ। अब मनिष झाको अनि उता अमरेश सिंह काङ्ग्रेसबाट गएर रासपाबाट चुनाव जितेर आएका अमरेश सिंहको पनि अहिले चाहिँ मतलब चाहिँ चर्को चाहिँ के अरे विरोध यो आफ्नै पार्टीको सरकारको विषयमा झन्डै त्यही तरिकाको विरोध देखिन्छ। अब यसरी आपसमा फुटको स्थिति सिर्जना गर्ने हो भने अब यसमा सभापतिले चाहिँ नि यसमा के गर्नु पर्थ्यो पार्टी सभापतिले भने सबैलाई समन्वय गरेर होइन कमसेकम चाहिँ नि गर्ला कामहरूलाई सकारात्मक कामहरूलाई सपोर्ट गरेर अगाडि बढाउनुको निम्तिमा सबैलाई चाहिँ मतलब उ गर्नु पर्थ्यो, मोटिभेट गर्नु पर्थ्यो। सभापतिले विरोध गर्ने त छँदैछन् नि हाउसमा विपक्षीहरू, त्यो सारा चाहिँ छँदैछन् नाङ्गेर विरोध गर्ने त उनलाई छोडिदिनु पऱ्यो त्यो चिज। आफू त एक ढिक्को हुनु पऱ्यो। हो मैले त भनिरहेको छु अहिले विपक्षीहरूले भन्दै दसैँसम्म दुर्गा प्रसाई दसैँसम्म टिका देखा त भन्दैछन् जुन होइन। अब जाने कतिपय यस्ता छन्, अब यो ढलिहाल्छ 6 महिनाभित्रै, अब महेश बच्चन भयो केपी सबैले त भनिरहेछन्, तर म देख्दै देख्दैन त्यो नौबत ढल्छ कसरी। आपसमा फुट भयो, दुईवटा फ्र्याक्सन भयो, पार्टी विभाजन भयो, पार्टी फुट्यो भने मेजोरिटी सिद्ध गर्न नसके न ढल्ने हो। पार्टी एक हुँदासम्म त मेजोरिटीमा छ 2/3को, अनि चाहिँ ढल्ने कसरी, कहिले ढालेर ढल्ने, धारे हात लगाएर ढल्छ र? अब रह्यो कुरा जनतालाई चाहिँ नि सन्तुष्ट हुने गरिकनका कार्यक्रमहरू अगाडि पनि बढाइरहेछ। बहुतै जनताबाट चाहिँ नि प्रशंसनीय भएका कुराहरू छन् कि धेरै कुराहरू जुन चाहिँ नि गरिरहेछ नि। अब हेरौँ न, अब सहकारी पीडितहरूले पैसा पाउन थालेको छ, सुकुम्बासीहरूले पूर्जा पाउन थालेको छ। अब चाहिँ नि अब मिटर ब्याजी पीडितहरू चाहिँ नि अब तराईबाट चाहिँ नि काठमाडौँ चाहिँ मुभमेन्टको लागि हाम्रो मागहरू पुरा गर भन्न आउनु लाग्थे। गृहमन्त्री त्यहाँ गएर चाहिँ के चाहिँ तराईमा गएर चाहिँ नि उहीँ बाटोबाट फर्काएको, सन्तोष पारेर उनीहरूलाई कन्भिन्स गरेको कुरा आएछ होइन। भनेपछि मोटिभेट त गरिरहेछ नि, कदम अगाडि चालिरहेछ, सन्तुष्ट गराइरहेछ यो सरकारले। धेरै कुराहरू त्यस्तो देखिन्छ कि देखिन्छ। र चाहिँ अब यसले यो दुश्मन कसको भयो भने हिजो विकृति गर्नेहरूको दुश्मनै छ यो सरकार। उसले चाहिँ ती कुराहरूमा महिन मिहिन तरिकाले छानबिन गर्नलाई सम्पत्ति शुद्धिकरणदेखिबाट फाइलहरू ओपन कुराहरूदेखिबाट विकृतिका त्यता उन्मुख भएको हुनाले तर्सेर भाँड भैलो मचाउने काम भइराखेको छ। तर यो के छ भने अब यो बुझ्नु पऱ्यो रासपाले त अब यिनीहरू अब किनभने आफ्नो सरकार छ, त्यो काम गर्न लाग्छ, जनतालाई सन्तुष्ट बनाएको छ, विकृति हल गर्नेतर्फ उन्मुख छ भने सबले साथ पो दिनु पऱ्यो त। आलोचना गरेर उभिने हो त। अब यो आफ्नै भित्रकाले पनि आलोचना गर्ने त छँदैछ नि, विपक्षीहरूले त गरि नै राख्छन्। अनि यहाँनिर अब चाहिँ यदि चाहिँ आलोचनामा अधिकांश उत्रिन थाल्ने आफ्नै पार्टीभित्रका मान्छेहरू भने अब त्यो अवस्थामा त यो सरकारमा भाँजो पर्छ, विभाजनतिर जान्छ। अनि चाहिँ नि अनि पुरानाहरूकै तौर तरिकाबाट अघि चाहिँ फेरि उही विकृतिले जाने देखिन्छ। त्यस कारणले होस गर्न पर्यो, रासपाले होस गर्न पर्यो, पार्टी सभापतिले होस गर्न पर्यो, प्रधानमन्त्रीले होस गर्न पर्यो। किन चाहिँ के छ भनेपछि चाहिँ राम्रो कामको लागि अगाडि बढ्ने, नराम्रो कामलाई चाहिँ के अरे सफाइ गरेर जाने जुन नीति ल्याएको छ नि त्यो गऱ्यो भनेदेखि त हाई हाई भइहाल्छ नि जनताले। अहिले एकपछि एक एकपछि एक एक्सनले अब बालेन सरकारको त तारिफै भइरहेको छ बाहिर फेर त, बाहिर फेर भित्र। तर चाहिँ के आपसमा अपाच्य भएको छ, जसले पद पाइनन्, जसले चाहिँ मन्त्री पाइनन्, त्यो त्यस्तै भएको छ भन्ने छ यता देखिन्छ होइन। अब त्यो कतिलाई दिएर साध्य उसले मन्त्री भने 17वटामा ल्याएको छ घटाएर, जबकि चाहिँ 25वटा थिए संविधानमा। अब उसले चाहिँ के अरे अब भनौँ न मोनोपोली तरिकाले जति पनि म्यान पावरलाई त्यो गरेर विकृति देखाउन चाहन्न उसले त कन्ट्रोल गरेर देश र जनताको हितमा के गरिकन काम गर्न सकिन्छ भन्ने चाहन्छ। अब त्यो चिज बुझिदिनु पर्दैन। पार्टीका जिम्मेवार नेताहरूले, सांसद भइसकेका मान्छेहरूले पार्टीकै विरुद्धमा आक्रोश व्यक्त गर्ने र चाहिँ नि डिभिजनतर्फ विभाजनतर्फका कुराहरू ल्यायो भनेदेखि त यो त राम्रो कुरो भएन। जनतामा जुन एउटा चाहिँ नि आशा पलाइराखेको छ अहिले पनि, तर त्यसमा निराशातर्फ आफ्नै भित्रबाट अब त्यो भयो भनेदेखि त वास्तवमा के हुन्छ भने आपसमा फुट भएपछि त यो सरकारको कमजोरी त्यो गइहाल्छ। अनि चाहिँ त्यहाँबाट अब फुट नभए कसैले ढाल्न सक्दैन, मेरो त त्यही निर्क्योल छ। त्यो कारण फुट गर्नु भएन। सकारात्मक कुराहरू त अगाडि बढेर पर्यो, नतिजामुखी हुनु पर्यो, आशंका निवारण हुनु पर्यो। अर्कालाई सुई सोझाइरहेछ कमी कमजोरीका, तर आफ्नोतिर पनि केही सोचिरहेछन् है। त्यसमा पनि कमसेकम जस्तो भनौँ न, यही अहिले चाहिँ 4-5वटा गाडी चाहिँ नि अब मिडियाहरूको गेटमा र गगन थापा काङ्ग्रेसको सभापतिको गेटमा गएर व्यवहारिक तरिकाले अवरोध गरे जसरी उभ्याइएको कुरा जुन चर्चामा चुलिएको छ, यसलाई सरकारले के गर्यो भन्दाखेरिमा नोमिनल तौर तरिकाबाट यसलाई छुट गरिदियो, क्रेनले उठाएर लयो, तर चाहिँ उनीहरूलाई छोडिदिइहाल्यो। अब यो के कारणले त्यो गरे हो, डिस्टर्ब गर्नलाई हो कि अथवा के कारणले, यही कुरालाई अहिले चाहिँ विपक्षीहरूले आरोप गरिरहेछन्, हाउसमा पनि सुन्दैछु कि यो सरकारकै डिजाइन अनुसार भएको छ यो भनेर भन्दैछन्। अब पार्टीले, रवि लामिछानेले सरकारको मान्छे होला, पार्टीको मान्छे होला, जो होला, यो वास्तविकता छानबिन गरेर यो किन गरेको भन्ने डायग्नोस गरेर बाहिर लिएर आउनुपर्छ। उद्देश्य खराब छ भने एक्सन हुनुपर्छ भनिरहेछन् रवि लामिछानेले। तर सरकारले के छ भन्दाखेरिमा यसमा अलिकति चुके जस्तो देखिन लाग्छ है, किनभने अब त नोमिनल 500 रुपियाँ तिरेर चाहिँ लैहाल्यो रे गाडी त। अब त्यो के उद्देश्यका लागि आउनु पऱ्यो क्या, बाहिर आउनु पऱ्यो होइन। हालाकि एउटा कुरा अर्थ लाउँदाखेरि के देखिन्छ भने वास्तवमा यिनी चाहिँ मिडियाहरू चर्का रूपले उग्र रूपले सरकारको विरुद्धमा होइन एकदमै चाहिँ के छ प्रस्तुत हुने भए हुनाले के हो खबरदार भने हो कि त तिम्रो आफ्नो ठिक ढङ्गले चल, साङ्केतिक रूपको त्यो हो कि त। अब गगन थापाको पनि त त्यही हो, गगन थापाको भने खबरदारी हो कि त्यहाँ राखिदिएको कसले हो के त्यो आउनु पर्यो क्या। सरकारले गरे हो भने खबरदारीको रूपमा लगाएर गरे भन्ने अर्थ हुन्छ, होइन भने कसले गरे किन गरे उद्देश्य त आउनु पर्यो जनता कन्भिन्स हुने गरिकन, नत्र चाहिँ सरकारको आलोचना सरकारको चाहिँ इन्सल्ट हुन्छ कि यसमा किन ल्याएन जनता। प्रतिवेदनहरू सुदन गुरुङको प्रतिवेदन चाहिँ हिजो चाहिँ निष्कासन गरेको थियो, प्रतिवेदन आयो बहाली गरेर, तर प्रतिवेदन लुकायो भन्छ मिडियाहरूले। अब यी आलोचनाका लागि एक एक गर्दै कुराहरू माथिबाट आउन लाग्छन् यो सरकारका उसमा। अब ती कुराहरू त जनमानसमा खड्किन्छ नि त। त्यसमा पहिलेकाले लुकाउँथ्यो, अहिलेकोले पनि लुकाउँछ भनेपछि त चाहिँ ऊ र यसमा के अन्तर त भन्ने टाइपको कुराहरू मतलब चर्चामा सुन्नमा आइरहेछ। यस्तै बढ्दै जाने हो भनेदेखि त फेरि सम्हाल्न गाह्रो हुन्छ। त्यसो भएर यो सरकारले अत्यन्त गम्भीरताका साथ यस्ता उठेका कुराहरूलाई जनतालाई चित्त बुझ्ने गरेर जवाफ दिनुपर्छ र चाहिँ अरू क्रम गति विकृति सुधार्ने कुरा र विकासको लागिमा तत्परता देखाएको कुरा, दुःख पीडा भएकालाई चाहिँ राहत दिने कुरामा अग्रसरता छ, यो स्वागतयोग्य छ। तर विवादित हुने किसिमका क्वेसन जुन उठ्छन् त्यसलाई एड्रेस हुनुपर्छ, सम्बोधन हुनुपर्छ। यो यसरी हो भनेर भन्नु पऱ्यो नि, पार्टी सभापतिले भन्नु पऱ्यो, प्रधानमन्त्रीले भन्नु पऱ्यो होइन। अब गृहमन्त्रीको जवाब त हाउसमा असाध्यै चित्तबुद्धो जवाफ आएको छ। अब त्यसैलाई चाहिँ के छ भन्छ भन्दा अब हाउसमा रोस्टरमा उठेर बोलेर बोलेर रोएर नाटक गरेर हुन्छ अनि भनेर ज्ञानेन्द्र शाहीलेबाट चाहिँ चार्ज गरेर देख्यो। जनता कन्भिन्स छ, रियालिटीलाई नाटक भनेर मान्दैन नि जनताले त। उसले त यथार्थ उसले त प्रमाणित फिल्डमा गएर देखाइदिएको छ। ऊ के त मिटर पीडितहरू काठमाडौँ आन्दोलनमा आउनुलाई फिर्ता गरिदियो, उहीँ गएर कन्भिन्स त गर्यो त। अब त्यस्तै गरेर अरू कुराहरू सम्बोधन गर्दै गइरहेछ होइन भने अब चाहिँ के छ भने उसलाई चार्जै मात्रै लगाएर खुइल्याउनु खोज्ने यो ज्ञानेन्द्र शाहीको पनि मैले मकसद चाहिँ नि अच्छा मान्छे मान्थेँ म त। अहिले त यस्तो किसिमको चाहिँ नि ऊ भइसक्यो, अब त मिडियाले पनि प्रहार गर्न लाग्छन् देख्छु यो ज्ञानेन्द्र यस्तो उस्तो भनेर। यसको हैसियत के थियो के थियो पुराना पाका मान्छेहरूले बताउँछन्, त्यो मिडियाहरूमा आउँछ भने आफै खुइलिने भएको छ क्या, या अर्कालाई खुइल्याउँछु भन्दाखेरि त्यो त प्रकृतिको नियम हो। अर्कालाई एउटा औँला देखाउँदा आफूतिर चारवटा फर्किया हुन्छ नि, त्यही हो। आफ्नो खुइलिन थाल्छन्, अब खोतल्न थालिन्छ, त्यहाँ जनताले खोतल्छ, मिडियाले खोतल्छ। अनि त्यसले गर्दाखेरि आफू नाङ्गिने काम किन गरिरहेछ, कस्तो राम्रो थियो ज्ञानेन्द्र शाही भन्ने जुन पार्टीको भए पनि त थियो जनमानसमा, अहिले यी कुराहरूले नङ्गाइरहेछन्। उसको चाहिँ त्यो अभिव्यक्ति हाउसमा बोलेको अभिव्यक्ति पचेको छैन कसैलाई नै। राम्रो काम गर्न खोज्नेलाई चाहिँ लगाम लगाउनु खोज्छ, खुट्टा तान्नु खोज्छ भनेपछि के हो त यो भन्छ, बिक्यो कि त भन्छ मिडियाहरूले, त्यो भन्छ। त्यसो भए हुनाले अब हिजो त राम्रो गर्नुपर्छ, राम्रो काम भनेर देश जनतालाई दिनुपर्छ, राहत निकास गर्नुपर्छ भन्ने मान्छे विकास गर्न आज चाहिँ उल्टेर ठ्याक्कै पुरानाहरूको विकृतिलाई सपोर्ट गरे जस्तो, अहिले राम्रो काम गर्न लागेको यो बालेन सरकारलाई चाहिँ विरोध गरे जस्तो छ, पुरै त्यस्तै देखिरहेछ। भनेपछि यो कता लग्नु कता जान खोज्या हो? कमसेकम चाहिँ मान्छेले अलिकता भोलिसम्म यो कुरा गर्दाखेरि जनताले अब लौ त्यो कुरा यस्तै गरेर जाने भने ज्ञानेन्द्र शाहीलाई जुम्लाबाट चुनाव जितेर आउनु गाह्रो हुन्छ। त्यस्तो राम्रो चाहिँ एउटा पपुलारिटी भएको जनतामा भिज्या मान्छेले यत्रो पपुलारिटीपूर्वक जनतालाई रिझाएर काम गर्न खोज्या बालेन सरकारका विरुद्धमा खुइलाउनु खोज्छ, नङ्ग्याउनु खोज्छ भने जनताले त्यो बुझ्दैन र त्यहाँ। बुझ्छ नि जनता। जनता त जनता भेडो त होइन नि, उसले भन्यो भेडो त जनता विदे होइन। उसले चाहिँ नि हिजो चाहिँ के अरे त्यो चाहिँ नि उहाँको सूर्य थापाले भनेको थियो विदेशमा बस्ने भेडा हुन् नेपाली भनेर बहुत आलोचित भएको थियो। आज त्यही स्वर मिलाएको छ ज्ञानेन्द्र शाहीले, होइन? अब यहाँ यसलाई उल्टाएर उहीप्रति आक्रोश व्यक्त, विदेशमा बस्नेलाई भ्या भ्या गर्छन् भन्यो, त्यति चाहिँ नि अबुझ ठहरायो यसले। हिजो सूर्य थापाले त्यस्तै भन्थ्यो, यो त खतम रहेछ। यो चाहिँ त्यही विदेशमा बस्ने नेपालीहरूको चाहिँ के मतलब सहयोगले आज चाहिँ हिजो चाहिँ सडक छाप आज कहाँ अलि यतासम्म आएर यति उ गर्ने भएको छ। तर चाहिँ उनीहरूलाई दुत्कार्छ लत्कार्छ भेडा भ्या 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 गर्छन् भन्छ। भनेपछि यो चिज चाहिँ नि ठिक भएन, यो त बेकुफ रहेछ भनेर अहिले मैले देखेँ त्यो मिडियाहरूमा चाहिँ नि बहुत इन्सल्ट भएको छ, उसको आलोचना भएको छ। भने बोल्न अड्कल गर्न भएको चाहिँ नि साग किन गिराउने के, कति राम्रो मान्छे भन्ने थियो, अहिले त यो त खतम मान्छे, हर्कै साम्पाङको लेभलमा जान लाग्यो भन्छन्, देख्छु म। भने यसरी चाहिँ नि अलिकति होइन। अब रह्यो कुरा, अब एउटा कुरा अर्को मैले के देखिरहेको छु भने भाग्ने क्रम त सुरु भयो, करिब करिब फर्किनन् भने अब शेरबहादुर फर्किएका छन्, प्रचण्ड पनि के हो भन्ने कुरो क्वेसन उठेको छ। अब केपीको कुरा छ। अब यसमा चाहिँ के अरे जाने सबै बाँचछाँट गर्नु पऱ्यो नि। सरकारले चाहिँ के हेरेर बसेको छ? यदि छानबिन हो भने उनीहरूलाई चाहिँ हिजोदेखि उठाएको थिए मान्छेहरूले कुरा, उनीहरूलाई बाहिर सहज रूपले जान नदिने, छानबिनमा ल्याउने हो भनेदेखि त भन्ने थियो। आज सहज रूपले गएको देखा भयो। यो सरकार के गर्दैछ यार? बाँचछाँट गरेर पो काम गर्ने हो। बाँचछाँट गरेर काम नगर्दाखेरि सबै कुरामा अहिले मैले देख्दैछु, अहिले अब भनिरहेको थिएँ मैले योभन्दा नि अगाडि, कतिपय सरकारले गरेको कुराहरू अदालतले धोती लगाइरहेको छ होइन। अहिले मैले एउटा न्युज के सुने भने अब यिनी केपी, उसलाई प्रचण्ड, शेरबहादुरहरू यिनलाई बयानमा उपस्थित गराउन सकिन्न। अझ सम्पत्ति शुद्धिकरणले भन्यो कि अदालतले भन्यो कसले हो, उपस्थिति गराउन सकिन्न भनेर भन्यो। यो के नीति हो? यो किन सकिन्न? संविधानमा भन्दा माथि हुने यिनीहरू। यथार्थ चिज के हो होइन भनेर छानबिन गर्ने, सोध्ने, सोधेर सत्य निकालेर यस्तो रहेछ भनेर तदनुरूपको नतिजा दिने पो होला र उपस्थिति बयानमा ल्याउनै सकिन्न भनेर भन्ने अभिव्यक्ति आएको छ मिडियामा। अब यो के हो? सरकारले चाहिँ नि छानबिन हुन्छ यिनको भन्छ, अब चाहिँ के अरे यिनका निकायहरूले अब चाहिँ उपस्थिति गराउन सकिन्न भन्छ, छानबिनै उनले बयानै दिन जान्न भन्छ कोहीले। अनि यो सब कुराहरू के हो? सरकारले अलिकति बारबन्धन गरेर होइन, छेकथुन गरेर वातावरण मिलाएर काम गर्नु पर्यो। त्यसै चार्ज गरेर अर्काको प्रतिष्ठामा दागी बनाउनु पनि भएन, अनावश्यक चार्ज गरेर होइन, उठेका चार्जहरू आएका निवेदनहरू तिनीमा केन्द्रित भएर काम गर्ने हो भने त बाँचछाँट गर्नु पर्यो, कानुन तौर तरिका मिलाउनु पर्यो र अगाडि बढ्नु पर्यो, त्यसले काम गर्ला। नत्र यहाँ चाहिँ जति उयो के अरे कमिलाको खेती फटेङ्ग्राले मेटी भन्थे उहिले, त्यस्तै हुन्छ। अब भर्खरका केटाहरू यो मतलब जाने युवाहरू छन्, यिनीहरूले सिधा रूपले ट्वाक्क जोसमा यो गर्ने भन्छन्। अब उनीहरू खारिएका फट्याङ्ग्रा, उनले जाने कमिला खेती फट्याङ्ग्राले त एक लातमा सब भत्काइदिइहाल्छ। भनेपछि यो सब चिज भइरहेको छैन, मेकानिजम मिलाउनु पर्दैन। पहिला नै भनिरहेको छु मैले, नमिलाइकन गरेको कुरा फेलियर भइरहेछ। अब जस यसले सक्दैन भन्नेतिर जान लागेको दुनियाँ देख्दैछु म। अब अलिकति कुर्की पनि आएको छ भनेपछि होइन, बालेनले मैले सक्दैन, अब चाहिँ नि उसलाई के हो त्यो सुदन गुरुङलाई पो गराउनु पर्यो भन्ने कुरा गरे भन्ने पनि मिडियामा अब लेखदेखि माइतीले लेखे होला, यथार्थ त होइन होला, त्यस्ता किसिमका कुरा आए। अब एउटा कुरा इस्यु उठाइरहेछन् चाहिँ विपक्षीहरूले हाउसमा अहिले पनि निरन्तर कति भयो महिना, अब चाहिँ नि भारतको चाहिँ सीमा नेपालले पनि मिच्याएको छ भन्ने कुरा जुन चाहिँ नि म प्रधानमन्त्री भएपछि थाहा पाएँ, नेपालका तर्फबाट भारतका कतिपय सीमाहरू मिचेका छन् भन्ने कुरा सुनेको छु, अचम्म लागेको छ, तपाईँहरू पनि अचम्म पर्नुहोला, यो विषयमा कुरा हुँदैछ भने हो। ल किन भनिस् तैँले? अच्छा सुनेको छु, देखेको छु, मलाई आएको छ जानकारी भनेर प्रधानमन्त्रीले आफ्नो घरभित्र भन्न नपाउने के हो? त्यो छानबिन त गर्छौँ भनेर भनेको छ। आफ्ना रिटर्न गराउनुको लागि आफ्ना धेरै चाहिँ उ गरेका छन्, हस्तक्षेपमा परेका छन्, त्यो गराउनुको लागि अर्काको पनि चाहिँ सुन्नमा आएको छ विशेष हामी टेबल टक गर्छौँ भन्दाखेरि आपत्ति जनाएको छन्, उफ्रिएका छन्, नाङ्गे झार भए थाहा छैन।
यो कुरा त राम्रो सकारात्मक कुरा, त्यसलाई साथ पो दिनुपर्ने हो त, यदि देशप्रतिको माया ममता हो भने। यहाँ त चाहिँ नि उल्टा मुखी जोतेर अब धमिलो गराएर बवाल गर्ने कामतिर गइरहेको छ। यो चाहिँ नि कुराहरू यसरी जनताले बुझाएको छ। यसरी सचिन्न अब के एक्सन एक्सन खोज्ने हो कतिलाई चाहिँ यहाँ त जाने एक्सन गरेर साध्य पनि छैन। अब 15,000को सम्पत्ति शुद्धिकरण चाहिँ सुरु भएको छ भन्छन्। अब त्यो चाहिँ त्यहाँ चाहिँ अब जोगिने किसिमको हिजो चाहिँ घुँडा फाटे हवाई चप्पल, घुँडा फाटे सुरुवाल हवाई चप्पल लाएर भ्याली छिरेका चाहिँ के छ नेताहरू भन्छ मिडियाहरूमा। अहिले चाहिँ के छ भन्दाखेरि औकात र ऊ हेर्ने हो भने अरबौँपति भएको छन् राजनीति गरेर भने भ्रष्टाचार हो त्यो होइन, यिनलाई ठेगान लाउनु पर्छ, त्यो चाहिँ राज्यको चाहिँ सम्पत्ति चाहिँ बाहिर थुपारेका छन्, फिर्ता ल्याउनु पर्छ। यही छ भोइस, यही छ भोइस जनताको अथवा मिडियाहरूको, सामाजिक सञ्जालको। भनेपछि त्यता उन्मुख भएर यसले काम गरिरहेको हुनाले तिलमिलाएको अवस्था हो। पुरानाहरू अब तिनका मुखपत्र हिमायतीहरूले उत्पात गरिरहेको अवस्था हो, राम्रो कामको पनि विरोध गरिरहेको अवस्था हो भन्ने कुरा चाहिँ जनतामा त्यो किसिमको चाहिँ सन्देश त्यो किसिमको चाहिँ छ होइन। जनता झुक्याउन सकिन्न, जनताले हुन्छ हुन्छ भन्छ, तर नतिजा गएको चुनावमा देखाइदियो त, आज मै हुँ भन्ने मलाई कसले के गर्न सक्छ भन्नेलाई पत्ता साफ गरिदियो यार भनेपछिलाई जनताले त आफ्नो गर्ने ठाउँमा गर्छ नि, उसको अधिकार, उसको हतियार, उसको अधिकार भनेको त्यही हो, मतपत्र हो। यिनीसित यस्ता चाहिँ नि होइन आगो खाएर अँगारो हग्ने भएका चाहिँ यिनी चाहिँ पुराना खारिएका मान्छेहरूसित बहस पैरवी, यिनी त मपाईमा छन्, ठुलामा छन्, माथि छन्, यिनले केही न केही मान्छे आफ्नो चाहिँ मतलब अनुकूलमा प्रयोग गर्ने गरी बनाएका छन् सबै सङ्घ संस्था इन्स्टिट्युसनहरू, र उनीहरूमा दम्ब त्यो गएको छैन, पैसा सस्तो भएको छ। त्यसले गर्दा जुहारी गर्न त सामान्य मान्छेलाई गाह्रो छ नि। तर जब भोलि चुनाव आउँछ आफ्नो अधिकार प्रयोग गरेर हिजो जुन देखाइदिए परिणाम त्यो अवस्थामा जान्छ। अझ चेतान नै यिनको फेरि दुर्भाग्य छ, यो मलाई लाग्छ यो दुर्भाग्यपूर्णतर्फ गइरहेछ। अब यसैमा रासपामा एक आपसमा दोषारोपण र मिटिङ राखेर मिटिङबाट निर्क्योल गरेर त्यही भोइस ल्याउनु बाहिर होइन, पार्टीमा कमिटीमा मिटिङ राखेर छलफल गरेर एजेन्डाहरूमा त्यसो एउटा मत बनाएर भोइस ल्याएर आऊ, के गर्नुपर्ने हो त्यो गर। तर एक एकले टप्केर खुइल्याउनुतिर लाग्यो, देशै चलाउने नेतृत्वमा पुगेका मान्छेलाई भनेदेखि त्यस्ता त्यस्ता किसिमले जाने विरोधीहरूलाई स्वर मिला। अब अमरेश सिंह जाने चाइना गएर आएर अब हाउसमा जाने प्रतिपक्षीहरू जुरुक्क उठ्ने बेला अमरेश पनि जुरुक्क, प्रतिपक्ष हो अमरेश, सत्तापक्ष हो नि। अब त्यो देखा पर्यो के हो यो, कता जाँदैछ होइन। त्यो हुनाले अब सोचबुझका साथ होइन, अब सरकारले सत्ता पक्षको पार्टीले अब विवेक पुऱ्याएर अगाडि बढ्नु पर्यो। जनतामा निराशा बढ्न लाग्यो, अब यसैमा घिउ थप्ने काम गरिराखेका छन् आगामा विपक्षीहरूले त। त्यो हुनाले यो असन्तुष्टि बढाउने होइन, जनतालाई असन्तुष्टि घटाइदिने, सन्तुष्टि बढाइदिने, के नतिजाले के गर्दाखेरि त्यो हुन्छ त्यो सोच्ने। कर ट्याक्सहरूमा अलिकति चाहिँ मारमा परेका कुराहरू आइराखेको छ होइन। अब त्यो के छ, त्यसमा के करेक्सन गर्न सकिन्छ, कुन चिज हो। अब यो एउटा कुरा चाहिँ अब महावीरले पनि अलिक उत्ताउलो तरिकाले 1000 जरिमाना हुने ठाउँमा अब यिनी बाइकहरूलाई चाहिँ के अरे 50,000 जरिमाना गर्नुपर्छ, यदि तिर्न सकेन भने त्यही बाइक बेचेर तिर्छ टाइपको भएस उनको आएको देखाएको छ। अब यदि शालीन मन्त्री यत्रो उच्छृङ्खल किन बोल्नु पर्यो होला? सबै जनताको राहत हित कसरी हुन्छ, समष्टिको एउटा चाहिँ के मतलब चाहिँ सहमति बनाम र लागू गरौँ। अब उनी त लागू गर्ने ठाउँमा छन्, मन्त्री छन्, अब उनीहरूले त्यस्तो छचनाएर बोल्यो भने जनमानसमा उनीप्रति भएको सद्भाव आक्रोशमा परिणत हुन्छ, भत्किन्छ। त्यसो भए हुनाले त्यो कुरा पनि अब सरकारले यस्ता कुरामा विचार गर्नु पर्यो क्या। जनताहरूलाई चाहिँ सहज रूपले सानोतिनो कुराहरूमा असहज गरिदियो भने ऊ चल्छ कसरी होइन। अब त्यो कुराहरू किन उठ्या छन्, किन आएछन् यस्ता, त्यो पनि के ख्याल गर्नु पर्यो। यसरी यसरी चाहिँ गएर चाहिँ सुधारको कोसिस गरे नहुने केही छैन। मेरो यही सुझाव हो सबैलाई, सुध्रिने कोसिस गर्ने पूर्ववत विकृतिवाला सत्ता सञ्चालकहरूलाई भने मेरो यही सुझाव हो, सुध्रियो अझै पनि। अब होइन, सरकारले पनि के छ भन्दाखेरि अब विकृति सुधार्दाखेरि जनतालाई मार्न हुने गरेर होइन, भरसक्कै सबै नेपाली हो, सबैको विन विन सिचुएसन तयार गर न, कसैलाई लखेटेर मात्रै पनि हुन्न होइन। विकृति सच्याउनुको लागि त्यो पोइन्टमा लिएर आउनु सक्नु पर्यो, अब त्यतातिर गएर जानु पर्यो भन्ने मेरो सुझाव हो। अब यही सुझावहरू राख्दै आज मलाई अलिकति स्वास्थ्य पनि त्यति चाहिँ चङ्गा छैन, म धेर कुरा नगरिकन यति कुरा गरेर मेरा मित्रहरूसँग म मेरो भनाइलाई यहीँ स्थगित गरेर बिदा हुन चाहन्छु। नमस्ते, म देवीराम खनाल।